गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु।
ल खाना बितामे उइकिङ
हुन्छ, म चाहिँ आज ढिलो भिडियो स्टार्ट भयो किनभने अहिले 9-10 बज्न लागिसक्यो। आज ढिलो भिडियो स्टार्ट गरेँ मैले चाहिँ होइन, मतलब हामी चाहिँ घरमै यताउति तान्द्राङ तुन्द्रुङ सामसाम सुमसुम गर्दै थियौँ अनि गफसफ गर्दै थियौँ नानाहरूसँग। त्यही भएर अब झन् बारी नै भत्काएँ। अनि अहिले चाहिँ हामी बारीतिर लागेका छौँ। बारीतिर हाम्रो चाहिँ मकै पनि यहाँ उम्रिँदैछ साथीहरू। मकै छरेको हामीले, मकै भन्दा झोरो अगाडि आएर उसले फुलिसक्यो, यस्तो छ। अनि नाना त्यहाँ हुनुहुँदैछ। हामी त आउँदिनँ, यतै बस्छौँ,
आउने यहाँ हरियालीमा बस्छौँ हामी।
हरियालीमा बस्छौँ हामी। गरमले घर पनि चाहिँदैन, पाखामै बस्छौँ हामी त।
हामीलाई यो केराको पाले पनि हुन्छ।
अनि हामी चाहिँ हाँसी मजाक गर्दै सागबारीतिर आइरहेछौँ साथीहरू होइन। डोको बोकेर यहाँ अलिअलि मुला उखेल्नु पर्ला भन्ने सोचेर आएको साथीहरू। यहाँनिर हाम्रो प्याजको बिउ पनि
प्याज बिउ भएर बटली दानी नै
ओ साछा मेन पुग्छ अलि लिट माङको ठाउँै मेन डङ्की मेन लिट न हो।
ओह्रो नि हो।
ओ मकै र उनी मकै खायो लिडुङको
हो त नि मुयाङ छ मकै नाथे त र
यहाँ माने दिनु। प्याजको बिउ यत्रो छ, यी
म प्याज बिउ
धनियाँ छ, आलु छ, मुला छ, हामीसँग के छैन अरे क्या साथीहरू। गफ
हे मेरी आमा हो, कति धेरै हो र।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नाना हाम्रो सागबारी देखेर?
एकदम रमाइलो, घमाइलो, नाच्नु मन लागिरहेको छ।
आयो। अनि मौसम चाहिँ हल्का फुल्का मन्द मन्द घाम लागिरहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि रमाइलै छ भन्नुपर्छ।
बरु मुला न अचार सिन्की चाहिँ खतरा बनामानु बरु ढोक्रो ढोक्रो इसाइ लाग्छ।
हामी चाहिँ मुला उखेल्छौँ। अनि नभई फेरि फुलेको कति राम्रो
आयो खस्सा आयो।
आलुलाई डिस्टर्ब गर्दैछ क्या यो मुलाले। यो आलुको बाक्लो बाक्लो आलुलाई डिस्टर्ब गर्ने हेर्नु
आलु मुला मसिनो मसिनो त
पन्छी होइन, आलुलाई डिस्टर्ब गरेर त मसिनो पनि उठिन्छ
मुला
नामै मुला मुलाले
ओइ मुला लुगाना भुकमा परिन।
मैले खन्दैछु त मुला त खन्नुपर्छ।
लु आयो युट्युबै खामा खाना छैन लाजो चाहिँ खामा भित्र सबै मुला चाहिँ भुकमा पऱ्यो ए लु अलिक जागर चाहिँदो रहेछ। हेर्नु होला गाइसहरू, हाम्रो बारीमा यत्र यत्र मुला खानुहुन्छ भने आउनु होला।
खै गोर्खाले
जम्मैले
तर वा फुट्टानु के आउँछ टोक्दानु हो। ए होस् मे त
मुया हो बड्डे बादर कामी
पसिनामा बेर लगाऊ म यहाँ।
लाग्छ कि बाइक उठ न अलिक दराङ तल कसैर बाइकको सपना पुरा लियो।
घर आइपुग्यो साथीहरू। यसलाई चाहिँ यहाँनिर थुपारेर केलाउनु पर्छ। केलाउनु मतलब मुला निकालेर साग चाहिँ सुकाइदिन पर्छन्।
हामीले चाहिँ खाना पनि पकाइसक्यौँ, खाना पनि खान लागेको, भात रेडी भइसक्यो, च्वाचेको मासु र साग।
खाना पो थाल्यो।
अनि हामी भात खाने अब।
जीवन बाउ मेमो
यही सब काम गर्दो रहेछ सबै।
त्यो खामा हेर्ने
रुम खान।
भन्ने पर्छ।
साथीहरू हामी चाहिँ खानासाना खाइवरी अहिले चाहिँ फेरि निस्केको। म पनि गाउँ डुल्न। यस्तो उकालो बाटो छ, अगाडि हिँड्नुहुँदैछ नाना। अनि उकालो बाटो छ, घाम त यस्तै छ, खालि ठ्याक्कै हेर्नु त नि 12 बजेको घाममा पऱ्यो नि त।
अरू बेला त मरिन्छ अहिले।
अनि उकालो तपाईँलाई यस्तो उकालो निस्किनु पाउँदा कस्तो लागिरहेछ नाना?
एकदम के लागिरहेको छ राति भन्नु पनि सासले भ्याएको छैन। हे भगवान्, एकदम रमाइलो भन्नु कि बिरमाइलो भन्नु, एक्सर्साइज।
साथीहरू यस्तै हो, यत्रो उकालो निस्क्यौँ हामीले चाहिँ रमाइलो हो नि हो। यसरी हामी त हिँड्नु सकेको छौँ र पो हिँड्छौँ। अनि त्यही हो, घुम्न निस्केको म पनि घुम्दै घुम्दै कति घरै बस्नु भनेर। मलाई चाहिँ गाउँ डुल्नु चाहिँ साथीहरू एकदम मनपर्छ, तर हाम्रो घर लास्टै पुछारमा छ, गाउँ चाहिँ मासतिर छ नि त। उकालो भनेपछि फेरि अल्छी लाग्छ नि, बेला बेला यसरी साथी पायो भने चाहिँ निस्किन्छु म। एक्लै चाहिँ काम छैन भने कहिले पनि बन्दा सक्दिनँ। है डाँडामा निस्किसक्यो साथीहरू, डाँडामा यस्तो रमाइलो छ कि डाँडा चाहिँ फेरि आमामा। मौसम क्या खुलेको छ। म चाहिँ यहाँनिर छु हिँडेको, नाना चाहिँ हिँड्नुहुँदैछ अघि अघि, मैले भेट्नै सकिरहेको छैन। अल्छी लाग्यो बापा जानु। अनि हामी चाहिँ यहाँ नानाहरूको घरमा पुगिसकेको छौँ। नानाहरूको घर यहाँ छ, अनि यता पनि छ। बुवा गफ गर्नुहुँदैछ।
सेलमे टेम्पो छेरा डाकी फेरि हुइनी युवा खराउ।
ए होला,
असिन टेम्पाना दबना जुन बना का मुहा नि ठाडो या पट्टु। अनि उनु का
ना
ए बस फारे ओडाउ टुमटु ओडाउ वट्टा का टेंगेडङ विनी अनि खिम दानि दुई लाइन ओटा लाइन खोल्नु।
अनि देम खाइ गोल ओको दा ओको मेन्दा न अलि नै अर्को मेया चाहिँ होला।
अनि यो अन्कौ यो फेरि बिल्डिङ खिम बनामा रोटा यो अकुमन्याङ फेरि भर बना खान। यसो कति साइला अखिम बेल्स्यो कौन्या।
अकम साथी आएको
कति धेरै दुख्छ धरतीको माटो त्यो सिन्दुरको साटो सजाउला।
साथीहरू, रात परिसक्यो, म चाहिँ गाउँ डुलेर आएँ। गाउँ डुलेर आएर पनि अलिकति सोतर पनि ल्याएँ। त्यस पछाडि इस्कुसहरू यताउति के केहरू लौकाहरू भेला पारेर चारो पनि पकाएँ होइन। तरुल पनि अब खान मिल्यो नि त, हिजो पकाएको होइन, खान सकिएन। अनि त्यो रहेकोहरू सबै मैले चारोमा पकाइदिएँ अनि पाकिरहेछ। अनि बेलुका भइसक्यो, घाम चाहिँ गइरहेछ उतापट्टितिर। हाम्रोमा छिटै घामले छोड्छ नि त। अनि घर परिसक्यो नि। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै म अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।